मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। साताको अन्तिम सेयर कारोबार हुने दिन बिहिबार सेयर बजारमा सामान्य करेक्सन देखिएको छ। नेप्से परिसूचक 0.23% घटेर 1658.34 बिन्दुमा बन्द भएको छ। बिहिबार होटल, बिमा र अन्य उपसमूहको सेयर मूल्य बढेको छ भने ब्याङ्किङ, जलविद्युत र उत्पादक उपसमूहको सेयर मूल्यमा सामान्य गिरावट आएको छ। समग्रमा कस्तो रह्यो त बिहिबारको सेयर बजार? यसको लागि हामी Lynch stock market stock broker number 41मा पुगेका थियौँ। बिहिबारको सेयर बजारको जानकारी हेरौँ रामहरि अधिकारीबाट।
आजको बजार अलिकति 3 अङ्कले घटेको छ, थोरै करेक्सन भनौँ न यसलाई। अलिकति घट्दाखेरि पनि बायर अब राम्रै देखिन्छ अहिले। अलिकति बढ्न लाग्यो भने पनि बायर प्रेसर देखिन्छ र अलिक बजार अलिकति भोलाटाइल जस्तो देखिएको छ। अब कहिले अब बैठक सुरु हुँदै गर्छ भनेर न्युजहरू आइरहेको हुन्छ, बजार बायर प्रेसर आउँछ बढ्ने, कहिले फेरि अब इलेक्सनमा चाहिँ अलिकति आन्दोलन गर्ने, अरू दलहरूले भन्ने भयो भने अलिकति घट्ने, यस्तो खालको देखिएको छ अहिले। आजको कारोबार भोलम राम्रै छ, 1 अर्ब 38 करोडको कारोबार रकम भएको छ। त्यो हेर्दाखेरि कारोबार भोलम हिजोको भन्दा बढेकै देखिन्छ। टप टर्नओभरमा अब परू बैङ्कको कारोबार राम्रो भएको छ, त्यस्तै नेसनल लाइफ इन्सुरेन्सको राम्रो काम भएको छ, त्यस्तै आरबिसिएल जुन चाहिँ अब आज अन्तिम थियो बोनसको लागि, त्यसको पनि कारोबार भोलम राम्रो छ। अनि एनसिसी ब्याङ्कको पनि कारोबार भोलम चाहिँ राम्रै भएको देखिन्छ। टप गेनरहरूमा चाहिँ आज लघुवित्त कम्पनीहरू छन् प्राय, जस्तै एमएमएफडिबी भयो, केइबिएल, तपाईँको अब नागबेली लघुवित्त, आरएमएफएलहरूले कमाएका छन्। गुमाउने कम्पनीहरूको लिस्टमा चाहिँ अब टिएनबिएल, जिएफसिएल, अरुण फाइनान्स, एनबिआइएल भन्ने कम्पनीहरूले अलिक बढी गुमाएका छन्। लगानीकर्ताहरूमा चाहिँ अलि उत्साह नै बढेको देखिन्छ र उहाँहरूले कारोबार भोलम पनि अब बेच्ने भन्दा पनि किन्ने नै अलिक बढी त्यस्तो देखिन्छ। अब ल चुनाव भइहाल्छ, चुनाव भएपछि अझै इन्डेक्स बढ्छ। अब तपाईँको अनलाइन ट्रेडिङका कुराहरू पनि छ, अनलाइन कारोबार पनि अब चाँडै आउने भन्ने कुराहरू गरिरहेछ होइन। त्यो हिसाबले हेर्दाखेरि अब अहिले चाहिँ इन्भेस्टरहरूमा एक किसिमको चाहिँ मनोबल बढेको देखिन्छ। त्यो भएर भोलमले पनि त्यो कुरो देखिरहेछ, त्यो भएर उहाँहरू चाहिँ पोजिटिभै हुनुहुन्छ। लगानीकर्ताहरू सबै आशावादी हुनुहुन्छ, अझै बढ्छ भन्ने नै छ उहाँहरूको एजम्सन। अब अलिकति कुरो के छ भने अब इलेक्सन हुने हो कि नहुने हो भन्ने अलिक आशंका चाहिँ ले गर्दाखेरि अलिक कुनै दिन अलिक बढी घटेको जस्तो देखिने र कुनै दिन धेरै नै बढेको जस्तो देखिने त्यो भइरहेछ। त्यो सायद केही दिनभित्रमै अब यो चाहिँ डिक्लेयर अब चुनाव हुने माहौल नै अलिक बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि अब बजार चाहिँ अझै आगामी दिनमा बढ्ने जस्तो देखिन्छ।
अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई चितवनको लायन्स चोकमा रहेको तरकारी तथा फलफुल बजारको अवस्था देखाउँदैछौँ।
जहाँ स्थानीय उत्पादन साथै तराईबाट उत्पादित तरकारीहरू बढी मात्रामा आउने गर्छ। चितवनमा उत्पादित तरकारीहरू पश्चिमका जिल्ला र काठमाडौँ धादिङसम्म पनि जाने गरेको छ। समग्रमा कस्तो छ त चितवनमा तरकारीको बजार अवस्था हेरौँ अब क्रममा।
अहिले चितवन जिल्लालाई खासै भन्नुपर्दाखेरि तरकारी बाह्रै महिना उत्पादन हुँदैन भन्न सकिँदैन। लगभग लगभग सबै चिजहरू अहिले यतिखेरको फिलहाललाई हेर्दाखेरि करेला, भिन्डी, परवल भन्दा बाहेक अरू सबै चिज नेपालमा उत्पादन छ र सबै चिजहरूको उपभोक्ताहरूले आफ्नै चितवन जिल्लामै उत्पादन भएको चिजहरू उपभोग गर्न पाएका छन्। करेला, भिन्डी, परवल, हरियो खुर्सानी यो चाहिँ अहिले अफ सिजन पनि हो र प्रायः त्यो चाहिँ 365 दिनै बाहिरबाटै आउँछ। परवल चाहिँ करेला र भिन्डी चाहिँ सिजनमा कम उत्पादन हुन्छ यहाँ, अनि यो त्यो उत्पादनले अनुसारको मागभन्दा उत्पादन कम भएपछि त्यो बाहिरबाट मगाएर त्यसलाई पूर्ति गर्नु पनि जरुरी हुन्छ। विवाहको लगन भयो, पूजाआजा भयो, व्रतबन्धहरू भयो, यी चिजहरूमा ती सामानहरू बढी चाहिन्छ। तिनै चिज बढी माग भएको चिजहरू हाम्रो यो आफ्नो जिल्लामा उत्पादन हुन सकेको छैन भने बाहिरबाट मगाएर पनि त्यसको पूर्ति गर्नुपर्ने हुन्छ। अनि त्यही नै उपभोक्ताहरूलाई महँगो भएको हो कि भन्ने फिलिङ चाहिँ त्यसरी हुन गएको हो, खासै महँगो खासै होइन त्यो। विषादीहरू किसानको पनि बाध्यता छ, तपाईँको कति दिनभित्रमा त्यो चिज कति उत्पादन गर्नुपर्ने हो र त्यो चिज कति समयमा बजारमा ल्याइ पुर्याउनु पर्ने हो, आफ्नो लागत कति हो, यी चिजहरू सबै जोड्दै गर्दाखेरि उहाँले त्यो गर्नुपर्ने। त्यो गर्दै गर्दाखेरि कमसेकम सम्बन्धित निकाय भनेको जिल्ला प्रशासन कार्यालय अथवा अरू कुनै निकायहरूबाट अलिकति मोनिटरिङ अथवा जिल्ला कृषि विकास कार्यालय पनि छ, किसानहरूको चाहिँ एउटा चाहिँ शीर्षस्थ रूपमा रहेको जिल्लाको अलिकति माथिल्लो तहमा रहेर अलिकति निगरानी जिल्ला कृषि विकास कार्यालयले गर्नुपर्ने हो र प्रशासनले पनि अलिकति ध्यान दियो भने सायद त्यस्तो नहोला। अहिले यतिखेर लागि लोकल आलु छ, तर कुनै कुनै बेला इन्डियाबाट नै आउने गर्छ। त्यसले गर्दाखेरि यहाँको लोकल आलु उत्पादन खाइरहेका किसानहरूलाई एकैचोटि यो सिद्धिएको त्यति थाहा हुँदैन, अनि उहाँबाट आएको चिजहरू 10-20 रुपियाँ महँगो पर्दाखेरि धेरै महँगो भयो अथवा बजारले नै कालोबजारी गरे व्यापारीहरूले भन्ने कुरो नै आउन सक्छ, तर त्यो चाहिँ होइन। यहाँको चिज सिद्धिने बित्तिकै बाहिर मगाउनुपर्छ, बाहिर मगाएको चिज र यहाँको चिजमा रेटमा एकरूपता आउन सक्दैन। नगरपालिका थियो तत्काल त्यतिखेर, त्यसपछि उपनगरपालिका भयो, त्यसपछि अहिले महानगरपालिका हुँदा भइसक्दाखेरि पनि यो बजारलाई व्यवस्थापन गर्नलाई कुनै पनि निकाय अगाडि सरिरहेको छैन। हाम्रो माग चाहिँ यो बजार यहाँ चल्न सक्दैन, यो बजारले हामीलाई थेग्न सकिरहेको छैन। हामी विकल्प बजारमा हामी जानुपर्छ, हामी लगानी पनि गर्छौँ, तर हाम्रो बजारको व्यवस्था गरियोस् भनेर नगरपालिकासँग भनेछौँ, तर यो सम्बन्धित निकायले चासो लिइरहेको छैन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई विभिन्न नेपाली लोप्ता कागजबाट बनेका सामग्रीहरू देखाउँदैछौँ। नेपाली कागजबाट विभिन्न नोटबुक, सजावटका सामान, गिफ्ट ऱ्यापिङ पेपर बनाउन सकिन्छ। यसको मुख्य बजार भनेको युरोपेली बजार हो। समग्रमा कस्तो छ त नेपाली कागजबाट बनेका प्रोडक्टहरूको बजार अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
म यो पेपर व्यवसायमा लागेको आज 22 वर्ष भयो। खास गरी नेपाली कागजका सामानहरू जो चाहिँ हिमाली क्षेत्रमा बढीभन्दा बढी पूर्वी क्षेत्रमा बन्छ, जस्तो सङ्खुवासभा, तपाईँको दोलखा, रामेछाप, यो हिमाली क्षेत्रमा बन्छ, तयार हुन्छ यो बिरुवा, तयार हुन्छ यो बिरुवा। र यो बिरुवा वर्षमा 6 वर्षमा एकपटक हार्भेस्ट गर्नु मिल्छ। त्यो 6 वर्षपछि फेरि त्यही साइजमा तयार हुन्छ। त्यस कारणले यसलाई हामी वर्षेनी 6-6 वर्षको एउटा रोटेसनमा लोक्ता कागज चाहिँ बार्क चाहिँ निकाल्न सक्छौँ, बोक्रा। त्यो बोक्रालाई हामीले गाउँमै कागज तयार हुन्छ सामान्यतया, त्यसको त्यो गरुङ्गो हुन्छ, त्यसको प्रोसेस, त्यसको कस्ट, मूल्य लागत अनुसारले त्यो उहाँ नै तयार गरिन्छ र त्यो तयार भएको सामान हामीले यहाँ ल्याएर प्रोसेस गर्दछौँ। प्रोसेस गर्दाखेरि हामीले यसमा कटिङ गर्छौँ, साइजिङ गर्छौँ, यसमा डिजाइन दिन्छौँ र पेन्टिङ गर्छौँ, कलरिङ गर्छौँ। खासमा ती कामहरू हामी गर्छौँ। त्यो प्रोसेसमा हामीले अब नोटबुकदेखि एल्बमसम्म, यता फेरि गिफ्ट आइटममा ऱ्यापिङ पेपर, यो ह्याङ्गिङ डेकोरेसनको यो सामानहरू यस्तो पनि बनाउँछौँ, ल्याम्पसेडहरू र यसका अन्य विभिन्न सामानहरू तयार गर्न सकिन्छ। यो सामानको यही नै मात्रै बनाउनु पर्छ भन्ने केही सीमा छैन। यसलाई हामीले रोल गरेर, यो पेपरलाई रोल गरेर ल्याम्पसेड पनि बनाउन सक्छौँ। अब एकपटक हामीले यो पनि बनाएका थियौँ, एउटा चेयर नै पेपरको। त्यस कारणले यसको सामान बनाउन सक्ने सामानका सीमाहरू अनन्त छन्। खालि हामीले त्यहाँसम्म पुग्न सक्नुपर्दछ। यसको मार्केट खासमा युरोप नै हो, युरोप नै हो। नेपाली कागज भनेको के हो भनेर हामीले जुन एउटा लोक्ता कागजको रूपमा अथवा पहाडी कागज भन्नुहोस् अथवा सरकारी काममा प्रयोग हुने कागजको रूपमा भन्नुहोस्, त्यो रूपमा मात्रै हामीले चिनेका छौँ।
तर युरोपमा अझ भनौँ इङ्ल्यान्डमा, जर्मनीमा, अस्ट्रियामा चाहिँ नेपाली कागज भन्ने बित्तिकै लोक्टा कागज उहाँहरूलाई यसको बारेमा पुरै ब्याकग्राउन्ड थाहा छ। यो रिसाइकल गर्न सकिने चिज हो र यो हार्भेस्टिङ गर्दाखेरि यसबाट कागज बनाउँदाखेरि प्रकृतिमा कुनै किसिमको पर्यावरण असन्तुलन ल्याउँदैन, पर्यावरण कुनै किसिमको नकारात्मक प्रभाव पार्दैन भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। त्यस कारणले हामीले अहिले फोकस गरेको चाहिँ युरोपियन मार्केट हो र साथसाथै अमेरिका पनि हो। अमेरिकाको व्यापार ज्यादै ठुलो छ। त्यसका साथै केही मात्रामा यो चाहिँ जापान, कोरिया, थाइल्यान्ड र चाइना पनि एक्सपोर्ट हुन्छ। यहाँ भएका सामानहरू प्राय हामीले 40 रुपियाँदेखि 2-3 हजारसम्मका सामान तयार छौँ। 40 रुपियाँमा अलिक सामान्य खालको सामान पाइन्छ भने 3 हजारमा ठुलो एल्बम, ठुलो नोटबुकहरू तयार गरेको।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको जानकारीको। बिहिबार छापावाल सुन तोलाको 55,600 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलाको 805 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अबको क्रममा हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी मङ्गलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।